औँसीको रात आएपछि अनि बल्ल जुनको आभास हुने रहेछ। आँखा बन्द गर, कल्पना गर तिम्री छोरी छिन् जो ठ्याक्कै तिमी जस्तै पुरुषको प्रेममा छिन्। खुसी भयो? भएनौ भने आफूलाई सुधार। म हिजो पनि म नै हुँ जो तिमीलाई सही लाग्थ्यो र आज पनि म नै हुँ जो तिमीलाई गलत लाग्छ। परिवर्तन त तिमी भएछौ, म होइन। तिमी आयौ, मलाई समायौ, एक्कासी मेरो जिन्दगी उज्यालो बनायौ। तर मैले बिर्सिएछु कि चट्याङ आउनुभन्दा अगाडि एकछिन त उज्यालै हुन्छ। जिन्दगीका धेरै नियमहरू हुन्छन्, केही नियम पालना गर्नुपर्छ र धेरै नियम आफैले बनाउनुपर्छ। माया केही नभएर एउटा भ्रम मात्र रहेछ जसले सारा संसार जोडिरहेछ। यदि यो भ्रम टुट्यो भने पुरै दुनियाँ कहाली लाग्दो हुन्छ। हुन पनि के साह्रो सम्झना लाउँछ है छाडेर जाने निष्ठुरीको। सम्झन्न भन्यौ झन् उसकै प्रोफाइल हेरी टोलाइरहन्छु। भन्छन् मुटुको घाउ समयसँगै निको हुन्छ। गहिरो प्रेम थियो मेरो, सायद अलि ढिलो हुन्छ। कुरा मायाको थियो, त्यसैले शिर झुकाएर तिमीलाई मागिरहे। युद्धको हुन्थ्यो भने शिर काटेर आफूसँग ल्याउँथे। एउटा नारीलाई प्रेमको जालमा फसायो, उसको स्वार्थ लुटेर एक्लै छाडिदियो। बलात्कारी त तिमी पनि हौ, तर तिम्रो तरिका फरक थियो। सानो छँदा सबैले सोध्थे ठुलो भएर के बन्न मन छ? जवाफ अहिले दिन मन लाग्छ, फेरि सानै हुन मन छ। तिम्रो यो जवानीको रूप समयसँगै कुरूप हुन्छ भन्ने कुरा थाहा पाइराखे हुन्छ, नत्र बुढेसकालमा दुःख पाउली। सोचेर तोड्नु कसैसितको सम्बन्ध, किनकि टुटेर हाँगाबाट खसेको पात हरियो हुँदैन। आफ्नो मायाको अभाव त तब हुन्छ जब आफ्नो मान्छेले दिने माया किस्ता किस्तामा दिने गर्छन्। राम्रो त म सबैको लाग्छु, तर तब मात्र जब उनीहरूको केही काम लाग्छु। चित्र र चरित्र एउटै हो, सजाएर राखे अमर हुन्छ, नत्र बजारमा व्यापार। तिमीलाई सम्बन्ध तोड्न मन भए तोड, तर बनेको सम्बन्ध तोड्ने मेरो बानी छैन। जो कमजोर छ उसैलाई नै एकमाथि अर्को चोट परिरहन्छ। सायद भगवानलाई पनि लाग्दो हो, अनुभवीले मात्रै पीडा सहन सक्छ। बनावटी कुरा गरेर क्षणिक खुसी नदेऊ प्रिय, बरु तथ्य कुरा गरेर नै चित्त दुखाइदेऊ।